ल हिँड। ल अब उताबाट फेर्नु पऱ्यो आमा। ल गएर आउँछु है आमा। कविता मलाई सघाउँछ। यो फोहोरहरू यो गन्डाङ गुन्डिङ नभए त राम्रो देखिन्थ्यो। भुइँतिर हेर्नु न हाम्रो घरको नक्सा। त त मुनिम उयो कविता, त त मुनिम चाहिँ जस्तो पुरानो फिल्मको मुनिम लाग्दैछ, हिसाब किताब गर्नु बसे जस्तै। जान्छु अब एकछिन भाउजूको खेती हेरेर आउनु पऱ्यो। टमाटर टुमाटर के के छ, जुत्ता लगाउनु पऱ्यो अर्को। अहिले हेर्नु हाम्रो फुलहरू, मैले तल तल फुलै देख्दैन भन्थेँ नि, अब फुल माथि माथि आइसक्यो। जुत्ता त लाउनु देऊ न मलाई। होइन होइन आमा, गेट लगाइदिनु है। हिँड। हजुर
दिदी एकछिन बन्द गर्नु।
किन त यहीँ भन न। ल कति राम्रो देखेछ यहाँ।
दिदी यो फुल खायो भने बच्चा नि हेर्दा
कहाँ हामीसँग सिर्फ 1 घन्टा टाइम छ नानी, सुन्यो? 1 घन्टा टाइम छ। होइन यसपालि चाहिँ यहाँ तरकारी छैन केही पनि।
मैले चिनेको छु नि साथीको घर।
देखि चिनेछौ? कुन हो र?
चिनेको छु है, यहाँ होइन, ऊ त्यो तिन तिन जस्तो।
भाउजूहरूको पनि यहाँसम्म चाहिँ राम्रै बाटो आएको छ, यहाँदेखि चाहिँ ढलान गऱ्यो छैन फेरि। के भयो रे
यहाँ साथीको घर छ नि।
आमा? साथी घर बनेर डन बनेर हिँडेको थियो त्यहाँ। ए कस्तो राम्रो छ नि यहाँ। फेरि बिरालो समात्यो हमारा भाभी का। उपर यसले चल, म फोटो खिचिदिन्छु तिम्रो। यहीँ बस त, म फोटो खिचिदिन्छु। अलि जाऊ न।
यहाँसम्म उडाइदियो।
यसले कति माया लाग्दै, तर मलाई चाहिँ मन लाग्दैन है। सरी ठ्याक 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 ठ्याक, जाऊ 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 छोरी।
ऊ यहाँतिर पनि छ त।
यहाँ खेल्ने ठाउँ छ नि त,
छोड्दे।
यहाँ खेल्ने थियो पहिला है।
जाउँ न, म बोलाएर आउँछु है त। के भन्यो साथीलाई? हो।
यो चाहिँ उताबाट जान्थ्यो, हामी यहाँबाट आएको। अब मेरो भिडियो बनाउनु मान्छे नै हुँदैन कि। हेर्न कति राम्रो। अघि त्यो पसलकोले खोर्सीको गट्टा सोधिरहनु भएको थियो, अहिले छ भनिदिनु पऱ्यो। जाउँ। खुर्सानी मलाई देखा राम्ररी। यो खोर्सानी भाउजूले लाउनु भएको, दाइ भाउजूले यो खुर्सानी पुरै राम्रो देखाऊ। भाउजूहरू भित्र
यहाँ टमाटर बेच्नुहुन्छ यो?
आऊ बेच्नुलाई त नि।
ए
आहा हा, छुनु चाहिँ हुँदैन है।
ऊ त्यहाँ पाएको।
वा don't touch है।
किन
होइन नि, भर्खर लागिरहेछ।
ठोकेर पछाडि लाग्छ।
आज नानी पाएँ मलाई यहाँ भिडियो बनाइदिनुलाई। नानी भिडियो खिच्ने अनि यहीँबाट जाने, भित्रै नजाने। भाउजूले यस्तो राम्रो पाकिरहेछ अरे टमाटरहरू हेर्ने यहाँ। हाम्रो भाउजूको खेती। टाइमै पाउँदैन क्या आउनुलाई, त्यही मजाले पाकिरहेछ। कुर्ता लगाएर आउनुपर्ने रहेछ, भिडियो राम्रो बन्ने थियो होला।
आउनु भयो, भाइ
भाइ ए भाइ, रिसा थिएन अघि त।
आउँदैन होला।
राम्रै खिचेछु त।
ए राम्रो यस्तो लामो खिच्नु पर्दैन। म गएँ सामान।
ल म आउँछु अहिले, खेल्दै गर न।
अनि यो त छ लामो। कोसँग खेल्ने हौ?
उसको साथी आउँछ अरे त, लैजाउ न फेरि पनि। मैले खिचिदिन्छु कि फोटो।
यो त तरकारी खाने ऊ हो क्या भाउजू?
के थाहा, त्यो त ठिक्कै आएछ भने।
अँ भने तरकारी खाने जस्तै लाग्यो मलाई त। यो त
त्यस्तो खुर्सानी त लगाएकै थिएन त हामीले त।
बिउमा पर्यो होला नि।
त्यस्तो लगाएकै थिएन त।
उतापट्टिको चाहिँ पहिला लगा, यो एउटै एकै बेलामा लगायो होइन र भाउजू योहरू? उता किन पाक्यो त?
यो त लगाएको त नि, यो त सबै मऱ्यो, यता पनि मर्दैछ। यो पुरानो बोटमा चाहिँ यतिको रहेछ तपाईँलाई टोक्नलाई।
ए यस, योपालि सिजनको।
होइन त? अँ नि, यो पोहोरको बोटको, यो पुरानो बोट हो नि त यी।
ए
यो एउटा पोहोरको बोट। यता चाहिँ अलिअलि फलेको छ है।
ए
उता नि मऱ्यो, यता नि मऱ्यो, त्यहाँ नि मऱ्यो नि सबै। हेर्नु न तपाईँ।
कोही कोही पात नजाने भित्र। अघि नै भेट भयो हाम्रो। म त यहाँको तरकारी हेर्नु पो नआउने सोचेको थिएँ, फेरि
चिसो खानु चिसो। यो तरकारी खाने जस्तै छ है साँच्चै नै।
तरकारी खाने हो कि तरकारी खानु बरु टिपेर।
यो खाले त थिएन।
यो एउटा मात्रै बोट हो, त्यसमा आफूलाई तरकारी भइहाल्छ नि है।
अँ, यही मात्रै। यो त थाहै छैन भने यत्रो ठुलो फलेको त म त तरकारी खानै परेछ कि।
तरकारी खाने हो के हो? भित्रसम्मै छ पुरै टमाटर टमाटर छ यहाँ।
चिसो खाने, चिसो लिएर आउनु।
नखाने भाउजू, नआउने भनेको म फेरि भनिरहेको छु, भनेको आउने भनेर चाहिँ आएको हो कि
हिँड्नु न, हामीले खाँदैन, हामीले खाँदैन। अनि नानी उताबाट चाहिँ ल्याइराखेको चिसो।
हामीलाई।
अनि अरूले खाँदैन नि। बोडी फल्न लाग्छ।
यस्तो बच्चाहरूलाई त यहाँ ल्यायो भने कति रमाइलो हुन्छ नि है।
दुई बोटमा हेर्नु त बोडी।
कता आउँ त नि हजुर,
अस्ति टिपेर खायो। फल्यो भने त यस्तो हुन्छ क्या, दुई बोटमै खानुपर्छ। ल ल ल ल,
अलि धेरै भए त बिक्रीको बेच्नुलाई पनि हुन्थ्यो नि है।
30 रुपियाँ छ होलसेल।
30 सस्तो कि महँगो?
सस्तो नि।
ए
पहिला दाइ बिरामी हुने साल त 120 रुपियाँ होलसेल।
किलोको है
कम फलेको थिएन यो बारीमा।
हजुर।
ऊ यहाँ धनियाँ रोपेको नि मैले हिजो खनेको, बिहान रोपेको।
त्यही त। ए त एक्लैले खन्नुभयो है?
अँ, बिहान भिजाएपछि नरम हुन्छ नि। यहाँ चाहिँ फुल छर्नलाई राखेको कि, अस्ति राजमा लगाएको थियो, अनि खाली राखेको फुल छर्नलाई अब असार लास्टतिर।
ए कम्ती।
तिते करेला पनि फल्नु थालेको छ। अनि भेन्टा पनि फल्यो ऊ त्यो कुनामा, ऊ
ए अनि है ऊ तसम्मै यतिमा पनि कति जग्गा छ नि भाइ।
भेन्टा पनि फल्दैछ।
यो हाम्रो पनि भएको जस्तै हो के हो भाउजू?
कुन चाहिँ यो? होइन, यो त घिउसिमी हो, त्यहाँको चाहिँ राजमा हो, लहरे राजमा।
होइन है। ए यस्तो मजाले फलेछ।
यो चाहिँ बिउलाई सुकाएको।
यस्तो टनेल भए पो मजाले हुन्छ।
त्यति करेला एक बोट लगाएको त्यहाँ कस्तो झागिछ हेर्नु, फल्नु थालिसक्यो।
फल्यो भने त मजाले हुन्छ के है।
ऊ त्यहाँ
कता हो? म त देखिनँ त।
ऊ पर ऊ त्यहाँ त्यति करेला फल्न थाल्यो।
ए ऊ पर पो। त्यो हुन्छ नि भाउजू, चुच्चे करेला हुन्छ नि एउटा।
अँ, त्यो त हुँदैन यहाँ त।
ए हुँदैन?
अँ, बोट मात्रै झागिन्छ यहाँ त।
ए
त्यो फोहोर राख्छ कि कस्तो गनाउँछ त्यो जानै मन
ए ए उ यहाँ चाहिँ यो घाँस चाहिँ नकाटेको है। यहाँनिर त यहाँ कति राम्रो चौर छ नि त।
उयो फोहोर राख्छ कि उयो छोपेर शेर्पाले अघि भनेको बङ्गुरलाई उयो छोपेर।
ए ए फोहोर राख्छ। ए बङ्गुरलाई लानेलाई उयो छोपेको हो।
अँ, लाने होइन, त्यो चाहिँ फ्याल्ने हो कि।
ए ए ए अनि यस्तोमा राखेपछि त गनाउँछ नि म हामीले गना यहाँ असर पर्छ नि अर्कोलाई।
अँ, कस्तो गनाउँछ। अनि त्यो त जानै मन लाग्दैन।
त्यो त नि बच्चाहरू त के बाबु त्यो छेउमा नजाऊ त एकछिनमा बिट।
यता त गनाउँछ नि, यहाँ हिँड्दा नै गनाउँछ। अनि यो बाटो त म कहिल्यै जाँदैन।
त्यही त। ए त अब नगनाए पनि मलाई भाउजूले भनेपछि गनाउनै भयो।
गनाउँछ क्या पुरै।
यहाँ चाहिँ यताको छिमेकीहरूले के त्यो बङ्गुर माथि माथि त्यो खाना लानुलाई छ्या मलाई पनि घिन लाग्यो। बाबु यतातिर धेरै नै होइन त किरा, ए किरा अरे गनाउँछ। उफ साँच्चै गनाउँदो रहेछ मान्छेले भनेपछि झनै गनाउने हुन्छ नि त। हेर्न यहाँ खेल्नुलाई कति राम्रो छ। घरमा बस्ने भए कति रमाइलो हुन्थ्यो होला, यताउता डुल्ने। वाह खेल्नु त खुब आउँदो रहेछ नि। तिमीलाई आउँछ नानी? कस्तो रमाइलो छ है। आफू पनि घरमा बस्ने भए त बच्चाहरूलाई यताउता डुलाउनु हुन्थ्यो होइन। यहाँ आउने धेरै यो ठाउँमा त धेरै टाढो हामीलाई जानु नै पर्दैन क्या, यतै छ, यतै रमाइलो हुन्छ क्या। यहाँदेखि अलिक माथितिर गयो मैले फर्स्ट भ्लगै यहाँ हामीले फर्स्ट भ्लग कहाँ बनाएको भने फर्स्टमा ऊ त्यो पारी छ नि, ऊ त्यो पारी हरियो घर, त्यो हरियो घरभन्दा पल्लोपट्टिमा बनाएको क्या हामीले। उता हाम्रो उताबाट आउनुलाई त अलिकति टाढै थियो नि, टाढो भन्दा नि हामीलाई यहाँदेखि पहिला बसेकोमा हामीलाई जानलाई चाहिँ 10 मिनट लाग्छ है। हिँडेर हामीलाई 10 मिनट लाग्छ। अलिक फास्ट हिँड्यो भने मर्निङ वाक जसरी हिँड्छ नि हामी त्यति चाहिँ हामीलाई 10 मिनट लाग्छ। के कुकुर? ए हाम्रो यहाँ चाहिँ दिदीको छोरा। हजुर अँ मेरो छुट्टी हो। अघि मैले बोलाएको थिएँ त त्यहाँबाट। ए ए के भयो तँलाई गयो? अनि त्यहाँबाट चाहिँ त्यो बिहान मर्निङ वाक गर्ने आउँछ नि, त्यस्तो चाहिँ कति 10 मिनट जतिमा आउँछ, नै त यसो बिस्तारै हिँड्यो भने चाहिँ 15 मिनट लाग्छ क्या पहिला बस्ने घरबाट हामीलाई यहाँ आउनुलाई चाहिँ। अनि ल हरायो यिनीहरूको त।
उसलाई हराइदियो, उसलाई हराइदियो।
कता खोइ कहाँ गयो अब? अब कसरी निकाल्ने त्यहाँबाट? भाइ नजाऊ।
मैले एक साथ हानेको छु।
अब के गर्छौ? यो गाईको के अरे घिउको बट्टाहरूमा हुन्छ नि यस्तो यस्तो गाईहरू है।
काउ।
काउ गाई होइन काउ हो। अब निकाल्नु सक्छ सक्दैन यहाँबाट? अबे झन्डै लड्यो भाइ, सक्छ?
कसले जोडले हान्यो अनि भयो।
खुब रमाइलो भयो
तलै टेक्नु पर्यो अब। हो त्यसमा टेक न नानी। बिरालोमा झ्याप्पै टेक।
बाबु, तल्लोपट्टि मोडेर लाने होइन है।
बिरालोमै टेक न।
हाम्रो बस लाग्ने स्टप चाहिँ यहाँ है, यहाँ चाहिँ हाम्रो बस लाग्छ यसरी।
टेक्नै हो
माइक्रो चाहिँ ऊ त्यो ऊ यो अहिले स्कुटी ए बाइक आइपुग्यो नि त्यहाँदेखि माथिल्लोपट्टि लाग्छ माइक्रो चाहिँ। यहाँ चाहिँ बस लाग्छ यसरी।
उता फ्लु गर।
यता बस न।
पहिला पहिला त म पहिला पनि भनेछु है, यहीँबाट यो यहीँबाट खोलाबाट यहीँबाट भर्याङ थियो क्या, त्यहाँबाट तरेर अनि यता आउँथ्यो कि। अहिले त यहाँ मुनि अब ठुलो बाटो आउँदैछ नि त, यहाँ मुनिबाटै अब त यो आधी यहाँसम्म पुगेछ, यहाँदेखि पुरै बाटो आउने हो क्या ठुलै। यहाँ अब चाहिँ खोलाबाट बाटो छैन, त्यो बाटो पनि पहिला पहिला त कच्ची थियो नि त यहाँ।
बिस्तारै खेल भाइ, बिस्तारै। त्यसलाई चाहिँ यतापट्टि राख न नानी, तिमीले अनि बिस्तारै हान।
मैले त भनेको यस्तो यता र यता बसेर खेल भनेको। हजुर
उसले जोडले हाल्छ नि त, उसलाई थाहा हुँदैन।
के भने अरे?
ऊ त्यो साथीको ऊ त्यो छ त तिन तिन जस्तो।
कुन चाहिँ? ए तिम्रो साथीको घर त्यहाँ कहिले आएको, कहिलेबाट सरेको?
त्यो हान्दैछ
अस्ति
ए उसको साथी उसकोसँग पढ्ने यता यता छ अरे, अब कुन चाहिँ घर हो उसले त्यतिकै त्यो भनिदियो
के भयो? ए ऊ त्यहाँ होला, ऊ त्यो शेर्पा हो,
होला। के हो, शेर्पा हो?
ए ऊ यहाँ आएको छ नि त।
ए ल रमाइलो गरियो यो ठाउँलाई, यहीँ छ नजिकमै। यता सब भाबी बजे भाउजूहरूको। यो के हो? अम्बा, अम्बा अनार छ।
फोहोर गनायो के कसरी गाडेर
आमामा दाइको स्टाइल पनि खतरा छ नि फेरि। ल यहाँ है कति राम्रो स्टाइल भयो नि त।
आमाले नि अस्ति आमै के के जाने जेठाले यहाँ पहेँलो फुल्दा नि कस्तो रहेछ त्यहाँ, अहिले सुक्यो नि सबै पहेँलो।
पहेँलो चाहिँ कुन हो
ऊ त्यो ऊ बिउ भइसक्यो पहेँलो।
यो?
उयो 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 सँगैको।
ए यो है। आमामा के साह्रो राम्रो भएको, साह्रै राम्रो, फुरेर हावा चलेर। यो त सबै बिउ भयो नि त। अब
बिउ भइसक्यो।
फुल त जुन हेरे त्यही राम्रो, जुन हेरे त्यही राम्रो। मसिनो टमाटर पनि पाकेछ,
अहिले लगेर जानु बिउ चाहियो भने सानो यतिकै हो कलरै,
त्यही सुकेपछि त्यही बिउ बन्ने हो।
यहीबाट बिउ भन्छ।
ए यहाँ कुन?
अनि उयो पनि चाहियो भने आमाले यो वाला के सेतो होला, नाम थाहा छैन, यही होला।
त्यही त नि फुलको नाम कतिको नामै आउँदैन।
उयो पनि छ सरिसकेको छ कि।
ए हुन्छ। यो के अरे भाउजूले दिनुभयो नि यो हामीलाई यो पर, यो के पहिला यो त मुनि लुक्दो रहेछ है, पछि पछि मात्रै माथि फैलिने रहेछ क्या।
यहाँ पनि त लुक्यो नि।
अहिले चाहिँ निस्केछ हाम्रो माथि। हजुर
अहिले निस्क्यो,
हजुरको मोबाइल दिनु।
किन
लुक्दो रहेछ।
म यो गइसकेँ।
म चिसो लिएर आउँछु बाबुलाई।
कस्तो राम्रो भएको त यो सर्लक्क।
अहिले त फुल सकिसक्यो, अस्ति झ्याप्पै थियो।
अहिले जाँदा चाहिँ हामी यताबाट जान्छौँ। अहिले यता बनाउँछु अहिले म भिडियो।
तिमीलाई आउँछ
झिँगा नभएको चाहिँ ठाउँै हुँदैन है अचेलको टाइममा।
यो? तिमीलाई रोब्लक्स आउँछ?
के आउँछ अरे
मैले नि सिक्नु।
नानी? मजा आयो कि नै तिमीलाई? आयो नि, फ्रेस भयो है।
के
यो राम्ररी सिक न।
तर आएन के खेल्न।
यहीँ
नयाँ नयाँ चल्ला हाल्नु भयो भाउजूहरूले। कता गयो? कत्रो देखिन्छ त यसमा त। यहाँ है ब्लर आयो त नानी।
हत्तरी, अलि यस्तो लगाउनु न त नजिक।
भाइ
अब कति महिनामा हुन्छ यो रेडी? 5-6 महिनामा है भाउजू?
कार्तिक मङ्सिरमा।
मङ्सिरमा रेडी। ब्लर आउने के भयो?
अब मङ्सिर आउनुपर्छ त्यसले अन्डा पार्नलाई।
अरे
साँच्चै कविताले कति धेरै कुकुर देखाएको
ऊ त्यही छ त त्यहाँ मुनि, त्यही त नानीले सोध्दैछ माइजू कुकुर पाल्नुहुन्छ भनेर।
छ।
यसरी लाने हो, उताबाट यता ल्याउने, यताबाट उता लाने, फुल बस।
अझ भक्तपुरबाट ल्याउनु बाँकी छ त्यहाँ। कालिन्चो सारिरहेको छ क्या दिदीले, त्यो डबलवाला।
ए हामीलाई पनि हेर
दुईजनालाई नै
लोभ, अचेल त मलाई फुलको कस्तो लोभ लाग्छ भनेको, पहिला पहिला त मतलबै नहुन्थ्यो।
नयाँ नयाँ चिज देख्छ नि त है।
Thank you भाउजू। ल
Welcome welcome. राजहंस रे। अनि मैले है, अनि कस्तो उल्टो बोले अरे आमाले।
ए हंसराजलाई राजा हंस। अच्छा,
ए उता भएको यही त हो नि है, सेतुन दिदी बोले मैले
आमाले पनि त्यहाँबाट कुन चाहिँ लानुभएको छ?
सेतो होला अरे।
जाउँ, नानीले मलाई धकाल्दैछ यहाँ, हिँड भने होला छिटो।
कालिन्चो यही त हो नि, कान्छीले सानो सानो बिरुवा दिएको ठुलो भइसक्यो।
भाउजूकोमा राम्रो भएको छ नि, फुलेको चाहिँ छैन, राम्रो भएको रहेछ। यो खालको छैन त हामीसँग।
यो अस्ति किनेर ल्याएँ नि मैले 40 रुपियाँमा टोखाबाट।
ए यही हो।
अनि यो एउटा हुन्छ, यसको बिउ हुन्छ, यसको बिउ हुन्छ, त्यही भएर यता राखेँ कि छिपुस भनेर।
यो चाहिँ बिउ हुन्छ नि है पछि, बिउ भएपछि लानुपर्छ। यो पनि हो सोनीबाट ल्यायो, थुप्रै सरेछ त है।
अँ शनिबार ल्यायो हो। त्यो रातो खाले, त्यो रातो खाले, त्यो पहेँलो खाले, सिङ्गलमा छ कि सबै, डबलमा चाहिँ उता भक्तपुरमा छ।
ए
अनि यस्तो पनि उता सारेको म उखालेर ल्याउँछु अब मालतीमा जाँदा।
हस्, ल
उता सरेन पो आमाको है, मऱ्यो होला।
खोइ यादै गरेन भाउजू, यादै गरेन मैले त।
यत्रो त लगिदिएको थियो।
अझै कति ठाउँ छ है भाउजू यता यता राख्नुलाई पनि है ठाउँ त, तर यही चिज अगाडि भए झनै राम्रो देख्थ्यो। भाउजू गएँ ल, जाउँ।
ल यो चियामा हाल्दाखेरि कस्तो बास्ना आउँछ है, लेमन ग्रास कि।
लेमन ग्रास म यस्तो सम्झिँदै थिएँ के के नाम यसको भनेर बल्ल सम्झेँ कि।
फेरि भक्तपुरमा पनि लिएर आएको मैले, उम्रिसकेको दिएर पठाउँछ क्या त्यहाँबाट पनि मर्छ भनेर।
ए मकै हेर्न, मकै यहाँ।
दिदीले सार्दै राख्छ सार्दै राख्छ नि बिरुवा।
त्यही त सजिलोको लागि होला नि बहिनीलाई माया गरेर।
अहिले पनि कति सारिरहेछ,
अन्त भाउजू यता त अनि अस्ति हामी पहिला पुरो फुल थियो है, त्यो फुल हुन्छ हुँदैन अब योपालि तिहारमा?
ऊ पर लगेर राखेको छ दाइले बाटोमा बोरैसँग।
पुरै उखालेर। ए बोरामा पो थियो त्यो
सुरुमा फुलको नाममा त्यही दुइटा बोरा गएको थियो नि, थिएन है।
हो है, कस्तो राम्रो थियो यहाँ त्यो फुल। अहिले त फुल, तर फुल चाहिँ राख्नु पर्ने रहेछ है। पहिला आमालाई कति फुल किन्ने फुल किन्ने। ल बाई, अब चाहिँ निस्क्यो हामी।
बाई बाई।
ल
ल खानेकुरा त चिसो मात्रै भयो।
अब अर्को हप्ता भेटौँला। के खाने हौ?
ल ल,
ल दाइलाई पनि सम्झेछ भन्ने, अस्ति आउनु पर्ने रहेछ है।
अस्ति शनिबार चाहिँ भेट।
अब फेरि आउँछु। नजिकै भए पनि भेट हुँदैन है, आफ्नो आफ्नो काममा व्यस्त हुन्छ। अनि त्यही त, ए सबै यहाँ भाउजूहरूको यत्रो धेरै छ यो पुरै एरिया। ल साँच्चैको निस्क्यो अब त। हेर्नु त कस्तो धेरै छ यहाँ। त्यो अघि देखाएको डोरीहरू यस्तो हुँदो रहेछ कि यो उताबाट निस्क्यो, फेरि यतैबाट यता फर्किनु पर्यो यो बाबुले गर्दा। ल भाइको उ त्यो भित्र हुल्देऊ अनि हिँड।
बोलिस् साथ बोलिस्।
लान सक्छु भाइ भित्र? बाबु लान सक्छौ? उयो भित्र हुल्देऊ त उसलाई। बाई दीक्षण बाई, यति हेरेर भन न बाई
बाई बाई बाई। देख्छु।
Bye
bye
bye.
By.
अर्को हप्ता भेट्ने है। ल जाऊ, यसलाई छोडिदिउँ अब हिँड।
हे आउँछ कि?
कम्ती। अब चाहिँ हामी लाग्यौँ, कता गए? अब चाहिँ हामी हिँड्नु लागेको। माथिबाट यस्तो देखिन्छ यहाँ। ओहो छिटो आउन हौ, के टिप्यो होला फेरि, जङ्गली फुल टिप्दैछ। उताबाट निस्कन्छ, आऊ गेट लगाइदेऊ त त्यहाँ, गाई छिर ल। के भयो फेरि? आयो गेट लायो, आयो गेट लायो। ल ल ल ल ल ल ल ल ल ल। फेरि बिरालो भेट्यो भने फोटो खिच्छौ?
अहिले त फेरि
म खिचिदिन्थेँ नि त, मलाई रहर लाग्छ फोटोहरू खिचिदिने, भिडियो बनाइदिने चाहिँ। ल ल ल ल हिँड अगाडि, ल जाऊ हिँड।
होइन
वाउ वाउ,
होइन
एकछिन खेलेको, खेल्नै नआएर मलाई त। पहिले त खेल्थ्यो। मेरो भिडियो बनाइदिनु पर्थेन खेलेको। यो नानीले बनाउनु पर्ने, बाबुले। खोइ फेरि कुकुर खेल्नु आउनु पर्ने रे, यिनीहरू मान्दैन। खोइ कति राम्रो रहेछ त है, तर गयो।
अहिले पछि के
हेर्न कुकुरको बच्चा भनेपछि माउ आयो, माउ आयो, आऊ आऊ यता आऊ आऊ। आमा चाहिँ आए।
पुच्छर हल्लाइरहेको न।
यतिकै मैले हल्लाएको कहाँ हेरिबसेको। आमी लड्यो। अब हाम्रो यता साइडको बाटो चाहिँ यहाँ अहिले ढलान गरेको छैन नि त, अलिकति पानी पऱ्यो भने यस्तो हिलो हुन्छ कि यहाँ चाहिँ। अनि उताको बाटो चाहिँ ढलानवाला छ, हाम्रो एरियामा चाहिँ छैन। कोही है नगर न यस्तो।
अनि कता राख्ने त घन्टी चाहिँ?
हाम्रो ऊ त्यहाँ उहाँसम्म ढलान छ फेरि।
घन्टी चाहिँ कता राख्ने? त्यहाँ त राखेको भए देखिने।
घन्टी नभएर हामीलाई गाह्रो भयो क्या फेरि, अलि नदेख्ने ठाउँमा राख्नु पऱ्यो हामीले मात्रै बजाउनुलाई।
चाबी।
कता हामी चाहिँ घुमफिर गरेर आइसकेको थियो। नानी बाबुलाई पनि एकछिन बाहिर निकाल्दाखेरिमा उनीहरूलाई पनि अलि फ्रेस भयो नि त। मलाई पनि अब घरभित्रै हुन्छ कि पसलमा जानु पऱ्यो कि आफ्नै एरियामा हुन्थ्यो। अनि त्यो भएर अचानकै यो भिडियोको लास्टमा यसो अहिले एडिट गर्दै हेरेको त सुनेको त यसमा साउन्डै छैन रहेछ। कविता चाहिँ अघि पनि काम गर्दै थियो र अहिलेसम्म हामी घुमेर आउँदा पनि काम गरिरहेछ। अनि साथीहरू आजको लागि यति नै, भोलि फेरि भेटौँ अर्को भिडियोमा। बाई बाई साथीहरू।